अस्ति मेयर साहबले रमाइलो कुरा गर्नुभयो, वाटर पार्क धनगढी 3 नम्बर वडामा छ, पैसा आइसक्यो। मलाई म फोन गर्नु मेयर साहबले, खै तपाईँले हालेको बजेट त आएन नि मान्यज्यू, एकचोटि कहाँ छ त्यो पत्ता लगाइदिनुहोस्। मैले विभागमा फोन गरेँ, मन्त्रालयमा फोन गरेँ, विभागमा गइसक्यो पैसा, विभागमा फोन गर्छु, कहाँ यो त 2 महिना अगाडि पैसा गइसकेको छ। नगरपालिकामा त्यस्ता पनि लेखापालहरू छन् जसले त्यो नगरपालिकामा आएको योजनाको पैसा कोलिनिकाबाट भेरिफिकेसन गर्न सक्दैन। त्यस्तो पनि हुन्छ र लाजमर्दो कुरा। अनि मेयरलाई मैले भने होइन हो, यो त यति मितिमा यहाँबाट यसरी पैसा निकासा भएको छ, त को छ तपाईँको त्यहाँ लेखापाल? अनि उहाँले अलिकति अब मजाकै शब्दमा एक अब अर्कै शब्द प्रयोग गर्नुभयो, अब के गर्ने, कति धेरै लेखापाल छन् रे त्यहाँ, तर छैन। अनि मैले उहाँलाई मिति गते यो समेत कोड नम्बर समेत दिएपछि अनि उहाँले कोलिनिकामा पठाउनु भयो, ए त्यो त आइसकेको रहेछ, हाम्रो कर्मचारी थाहै पाएन भन्नुभयो। अब यो वाटर पार्क धनगढी 3 मा बन्यो भने तिनवटा काम हुन्छ। एउटा डुबान कन्ट्रोल, हामीले अलिअलि डुबान पनि हुन्छ, त्यो हामी वाटर पार्क बनाएपछि त्यो पानीलाई कलेक्सन गर्ने र त्यो कलेक्सन गरेको पानीलाई ट्रिटमेन्ट पनि गर्ने र केही हामी खानेपानी अथवा अरू काममा पनि युज गर्न सक्छौँ। एउटा त्यो हुन्छ। एउटा ढल निकास डुबान कन्ट्रोल हुने भयो। अर्को त्यो पानी ट्रिटमेन्ट गऱ्यो भने के हुन्छ, पिउन योग्य पनि बनाउन सकिन्छ, त्यो पानीलाई हामीले सप्लाई गऱ्यौँ भने त्यो पनि हुन्छ। तेस्रो के हुन्छ भन्दाखेरि त्यो पानीमा हामीले ट्रिटमेन्ट गरेर त्यहाँको वाटर पार्क भनेपछि सफा हुनु पऱ्यो नि त, स्विमिङ पुलको रूपमा, पर्यटकीय स्थलको रूपमा एउटा राम्रो पर्यटकीय स्थल। यद्यपि ठाउँ कम छ, मैले हेरेँ त्यहाँ त्यति धेरै ठाउँ त छैन, तर यो प्रोजेक्ट त्यहाँ अनिवार्य थियो। यो प्रोजेक्टको पनि हामीले डिपिआर मैले नै भने नगरपालिकालाई, किन मसँग न ओभरसियर छ न इन्जिनियर छ, मेरो अफिस छैन, मैले विकास गर्ने नगरपालिकामै हो, नगरपालिकाको मलाई प्राविधिक सहयोग चाहिन्छ र मैले नगरपालिकासँग वाटर पार्क हामी बनाउँछौँ भन्नुभयो। डिपिआर तयार छ, यो मान्यजी यसो पैसा हाल्नु पऱ्यो भनेर त्यहाँको इन्जिनियर, त्यहाँको मेयर साहब सबैले ठिक छ त। त्यहाँको वडाध्यक्ष बलबहादुर ऐर पनि दाइ यो भएन भने त म त बर्बाद हुन्छु। मैले ठिक छ भाइ, यो योजना त सबैको, किन डुबान भएपछि मलाई पनि फोन आउँछ, नगरपालिकालाई पनि फोन आउँछ, वडाध्यक्षलाई पनि फोन आउँछ। र त्यसपछि मैले एउटा मिसन बनाएँ, यो वर्ष मैले धनगढी खुटियाको बाटोलाई यदि मैले घोषणा गराउन सकेन भने म अब आउँदिनँ यता, यो बाटोमा म पाइलै टेक्दिनँ भनेर अन्तिम पटक मैले मन्त्रीलाई लिएर आइसकेपछि मन्त्रीले अनि पछाडिबाट केही साथीहरूले फोटो खिच्नुभयो, अनि मन्त्री र सांसद आए धुलो उडाउँदै गए भनेर फोटो पनि हाल्नुभयो सोसल मिडियामा। कहिले बन्छ मान्यज्यू भनेर मलाई क्वेसन गरियो। मैले एक महिनाभित्र टेन्डर हुन्छ भने अनि दिन गन्न सुरु गरिए, 29 दिन बाँकी, 28 दिन बाँकी गर्दा 0 दिन बाँकी भनेर मलाई धेरै खालको अब मलाई नै कोट गरेर त्यो लेखियो। तर म एउटा सोच लिएर अगाडि बढेको कारणले त्यो हामी टेन्डर गरायौँ, काम भइरहेको छ। अहिले 74 करोड 99 लाखमा धनगढी खुटिया दिपायलको बाटो 20 किलोमिटर अहिले पिच हुँदैछ। मेरो निर्वाचन क्षेत्र, त्यसपछि 4 नम्बर निर्वाचन क्षेत्रको बाटोमा 20 किलोमिटर पिच हुँदैछ र त्यो एउटा यो क्षेत्रको जनताको लागि सपना रहेको बाटो अहिले विपनामा परिणत भएको छ। म त्यसमा एकदमै सन्तुष्ट छु। कहाँ हो यो त हाम्रो बजेट हो, मेरो बजेट हो भन्ने पनि मैले कता कता सुनेको छु। ठिक छ, कार्यान्वयन गर्ने मेरो निर्वाचन क्षेत्र पूर्वाधार कोष पनि नगरपालिकाले कार्यान्वयन गर्छ, तर यसको मतलब त्यो पनि होइन त। जति बाटाहरू, जति मैले योजनाहरू भने, अनि के केन्द्रको सांसदले अनि हिजो किन आएनन् त? हिजो पनि यहाँ सांसदहरू थिए। यी जति योजना, यी जति विद्यालयको कुरा गरेँ, जति तपाईँलाई मैले सडक पूर्वाधारका कुराहरू गरेँ, यी बाटा हिजो किन बनेनन् त? हिजो सांसद थिए, हिजो नगरपालिका थियो, हिजो किन बनेनन् भन्दाखेरि हिजो यहाँको सांसद कमजोर हुनुहुन्थ्यो, यहाँको सांसदले पहल गर्नु हुँदैन थियो, यहाँको सांसदले मन्त्रालय, विभाग, परियोजना अफिसहरू अब घुम्दैन हुनुहुन्थ्यो, त्यस कारणले आएन होला। अहिले त हामी त जति आयोजना डोरहरू छन्, कुन कुन डोरबाट प्रोजेक्ट ल्याउन सकिन्छ ती डोरहरू ओपन गरेका छौँ, सम्पर्क गरेका छौँ, समन्वय गरेका छौँ। कति सूचना त नगरपालिकालाई थाहै हुँदैन थियो।
नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल। नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा मलाई साथ दिँदै हुनुहुन्छ राजेशजी र छोटोजीले। नागरिक सवालमा केही दिन यो कार्यक्रम अवरुद्ध भएको थियो, अस्वस्थ भएको कारणले गर्दाखेरि, र पुनः निरन्तर रहनेछ यो कार्यक्रम। शनिबार बाहेक हप्तामा 6 दिन बिहान 7:30 देखि 8:30 सम्म यहाँहरूले नागरिक सवाल सुन्दै आइराख्नु भएको छ दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेज, मोबाइल एप्लिकेसन र अनलाइनबाट, लम्कीमा रहेको लम्की एफएमबाट पनि नागरिक सवाल सुन्दै आइराख्नु भएको छ। समसामयिक विषयवस्तुमा मैले संवाद गर्ने गर्दछु नागरिक सवालमा र आज कुराकानी गर्नको लागि मैले निम्त्याएको छु नेकपा एमालेका केन्द्रीय सदस्य, कैलाली जिल्ला इन्चार्ज, पूर्व मन्त्री एवं कैलाली जिल्ला निर्वाचन क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुने माननीय सांसद नारदमुनि राणालाई मैले कुराकानी गर्नको लागि स्टुडियोमै निम्त्याएको छु। यहाँलाई स्वागत छ नागरिक सवाल।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु, आराम चाहन्छु। सबै नेपाली जनताको पनि सुखी जीवनको आशा गर्न चाहन्छु।
यो 2074मा जब आम निर्वाचन भयो त्यहाँदेखि अहिलेसम्म यहाँले चाहिँ नेपाली काङ्ग्रेस की नेत्री डाक्टर आर्जु राणा देउवालाई पराजित गरेर वाम गठबन्धन तत्कालीन नेकपा पछि नेकपा हुनुभयो, तपाईँहरूले विजय हासिल गर्नुभयो। त्यो निर्वाचन हुँदै गर्दाखेरि मङ्सिरमा निर्वाचन भयो, त्यति बेला चुनावी कार्यक्रमहरूमा धनगढीको 19वटा वडा, कैलाली गाउँपालिकाको 2टा वडा तपाईँको निर्वाचन क्षेत्र पर्छ।
दुईटा।
यहाँलाई सम्झना छ होला नि, मैले निर्वाचित भइसकेपछि यो यो गर्छु भनेर के के गर्नुभयो भनेर अब मैले बिस्तारै तपाईँलाई सोध्नेछु, के चाहिँ गर्नुभयो तपाईँले, के गरेन भन्छन् मान्छेहरू?
पहिलो कुरो तपाईँलाई म यो नागरिक सवालमा जोड्नुभयो यसको लागि धन्यवाद दिन चाहन्छु। र तपाईँले बडा राम्रो प्रसङ्ग उठाउनुभयो। हामी जनप्रतिनिधिहरू या चुनाव ताका उठेका उम्मेदवारहरूले बेला बेलामा जनताको बिचमा निर्वाचन जितिसकेपछि हामीले राख्ने विषयहरू, सवालहरू जनताको चासो र जिज्ञासाको विषयलाई तपाईँले यहाँ जोड्नु भएकोमा धन्यवाद दिन चाहन्छु। र म आफू 2074 सालको मङ्सिर 21 गते निर्वाचन हुँदै गर्दा, चुनावमा जाँदै गर्दा हामीले केही घोषणापत्रहरू पार्टीको तर्फबाट त्यति बेला एउटा रमाइलो पक्ष के थियो भन्दाखेरि अघि तपाईँले भन्नुभयो वाम गठबन्धनको संयुक्त घोषणापत्र, खास गरिकन दुईटा पार्टीको संयुक्त चुनाव लड्ने बेलामा घोषणापत्र पनि संयुक्तै थियो। त्यस कारणले अलिकति म स्मरण गराउन चाहन्छु। म अलिकति मेरो निर्वाचन क्षेत्रमा धनगढी उपमहानगरपालिकाका 19 वडा र कैलाली गाउँपालिकाका 2टा वडा गरी 21 वडाहरू छन्। र मैले तपाईँलाई क्रमशः मैले मेरो कार्यकालमा, खास गरी आज हामी मेरो कार्यकाल यद्यपि पुरा भएको छैन, आज हामी चौथो वर्ष, 4 वर्ष हामीले पुरा गरेको अवस्था छ। र यो 4 वर्षमा मैले यो नागरिक सवाल मार्फत जनतालाई जुन जानकारी गराउन पाउँदा म साह्रै खुसी पनि छु। म अलिकति बेली विस्तार तपाईँलाई क्रमशः भन्न चाहन्छु। सहरी विकासको क्षेत्रमा मैले सहरी विकासको क्षेत्रमा तपाईँलाई अलिकति व्याख्या गर्न चाहन्छु। जति बेला 2072 सालमा नेकपा एमालेका प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन प्रधानमन्त्री भन्नुपर्छ, नियुक्त हुनुभयो, उहाँले एउटा सहरी विकासको अवधारणा लिएर आउनुभयो। सहरी विकास नेपालमा 20वटा सहर सिलेक्ट गर्नुभयो, त्यसमध्ये हाम्रो पहलमा धनगढीको नगरपालिका थियो। त्यति बेला नगरपालिकालाई हामीले सघन सहरी कार्यक्रम, सहरी विकासको अवधारणामा 20वटा सहरमध्ये धनगढी पनि जोड्यौँ र धनगढीमा 50 करोडबाट सुरु भएको सघन सहरी कार्यक्रम आजको मितिसम्म आइपुग्दाखेरि अहिले क्षेत्रीय सहरी सडक विकास आयोजनामा त्यो रूपान्तरण भयो। त्यो सहरी क्षेत्रीय विकासको अवधारणा त्यति बेला आइयुडिपीको नाममा थियो, इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट प्रोग्राम भन्ने थियो, आइयुडिपी। पछि के भन्ने भन्दाखेरि यसलाई आरयुडिपी बनाऊ भनेर आरयुडिपीको रूपमा अहिले क्षेत्रीय सहरी विकास आयोजना बन्यो। र सघन सहरी कार्यक्रम 50 करोडबाट सुरु भएको तपाईँले 110 किलोमिटर पिच तपाईँले तथ्याङ्क हाम्रो सहरी विकासबाट लिए हुन्छ, 110 किलोमिटर सघन सहरीबाट बन्यो। र अहिले चाहिँ 42 पोइन्ट समथिङ किलोमिटर क्षेत्रीय सहरी विकास आयोजनाबाट डिपिआर तयार भएर त्यो थन्केको अवस्थामा थियो। जति बेला म सांसद बन्दै थिएँ, मभन्दा अगाडि क्षेत्रीय सहरी विकास आयोजनाको कन्सेप्ट डेभलप भइरहेको थियो। धनगढी, गोदावरी, शुक्लाफाँटा र भीमदत्त लगायत 4वटा सुदूरपश्चिमका सहरहरू त्यसमा थिए। र त्यो क्षेत्रीय सहरी विकासको आयोजना चाहिँ हामी सांसद हुनुभन्दा अगाडिदेखि सर्वे, डिजाइन सारा कुराहरू त्यसमा बेला बेला म पनि एउटा पूर्व उपमेयरको नाताले सहभागी हुँदै आएको थिएँ। तर ती योजनाहरू कहिले सुरु गर्ने भन्ने टुङ्गो थिएन। र म आफू निर्वाचित भइसकेपछि धनगढी नगरपालिका उपमहानगरपालिकामा अपग्रेड भइसकेपछि मैले त्यो क्षेत्रीय सहरी विकास आयोजनालाई यहाँका नगर प्रमुख पनि धेरैचोटि म कहाँ जानुभयो, हामी मन्त्री कहाँ गयौँ, विभागमा गयौँ, यो आयोजना हेर्ने छुट्टै आयोजना कार्यालयमा गयौँ। संयोगले यहाँका चाहिँ हाकिम हाम्रा बोहराजी त्यहाँको प्रमुख पनि हुनुभयो। हामी बसेर कुराकानी पनि गऱ्यौँ र मैले यसलाई अब कुनै पनि बहानामा यो वा त्यो बहानामा ढिलो गर्न पाइन्न भनेर त्यसको पनि टेन्डर गरायौँ, जसको काम शहीद गेटदेखि बन्दैछ क्याम्पस रोडसम्म। त्यसमा धेरै मलाई थाहा छ, मैले यहाँको आयोजना प्रमुखलाई पनि भेटेर कुरा राखिसकेँ। जनताका धेरै गुनासा छन्, चौडाइ घटाइएको हल्ला छ, त्यो घटाउन पाइँदैन। त्यस कारणले क्षेत्रीय सहरी विकास आयोजनाको पहिलो फेजको टेन्डर भएर शहीद गेटदेखि तपाईँको क्याम्पस रोडसम्म, क्याम्पस चोकदेखि क्याम्पसको गेट हुँदै झाखौरसम्म, मूल चौराहादेखि तपाईँको कैलाली नालासम्म उतापट्टि अलिकति अवरोध भएको कारणले नगरपालिकाले साइड क्लियर नगरिदिएको कारणले नभए त्यो पुरै क्याम्पस रोडसम्म जान्थ्यो यो हाम्रो मूल चौराहादेखिको बाटो। अनि तपाईँको यो के भन्छन् यो गुल्म चर्च रोड यो पनि हाम्रो छ, मालपोत रोड छ, त्यो डेबोटी होटलदेखि पिपल चौतारासम्म छ। यसरी यो पहिलो चरणको पहिलो फेजको टेन्डर भएर यो काम अगाडि बढेको छ। तपाईँहरूले नाली बनेको देखिराख्नु होला, अलिकति अहिले अलिअलि हिलामे पनि छ। यो दोस्रो भयो सहरी विकासको आयोजना अन्तर्गत। र यो सँगै जोडेर त्यति बेला केपी शर्मा ओलीको कन्सेप्ट सहरको बाटो बनाएर मात्रै हुँदैन, त्यो सहरसँग जोडिएका अति आवश्यक वस्तुहरू के के हुन् भन्दाखेरि सिटी हल, वृद्धाश्रम, वनस्पति उद्यान केन्द्रहरू, तपाईँले जडीबुटी प्रशोधन केन्द्र 15 नम्बर वडा कमरीको छेउमा देख्न पाउनुहुन्छ, अनि त्यहाँ एउटा पार्क पनि बनेको छ, अनि कोल्ड स्टोर, यी पनि सँगसँगै जोडिएका प्रोजेक्ट थिए। तर डिजाइनमा थियो, कन्सेप्टमा थियो, अवधारणा पत्रमा थियो, तर यसको निर्माण भएको थिएन। अनि म आइसकेपछि त्यो डिजाइन भएका अवधारणा पत्र हेर्दै क्रमशः यो 4 वर्ष कार्यकालमा तपाईँ वृद्धाश्रम बनेको पाउनुहुन्छ, जडीबुटी प्रशोधन केन्द्र बनेको पाउनुहुन्छ, तपाईँ त्यहाँ चाहिँ कोल्ड स्टोर अहिले निर्माणाधीन अवस्थामा अलिक यो वर्ष कम्प्लिट हुन्छ, बन्दै गरेको पाउनुहुन्छ, सहरहरू कम्प्लिट हुँदै गरेको पाउनुहुन्छ। यो एउटा सहरी विकासको अवधारणा तत्कालीन नेकपा एमालेको सरकारले सुरु गरेको र फेरि नेकपा एमाले 2074 सालमा सरकार बनाउने अवसर पाएको कारणले हामीले रोकिएका र एमालेको सरकारको एउटा विकास, सहरी विकासको अवधारणा परेका आयोजनालाई कन्टिन्यू गऱ्यौँ र अहिले सिटी हल निर्माण सम्पन्न भइसकेको छ। यसरी थुप्रै आयोजनाहरू यो सहरी विकासको अवधारणामा अलिकति तपाईँलाई म राख्न चाहन्छु। अर्को यो सँगसँगै हामीले के गर्यौँ भन्दाखेरि भौतिक पूर्वाधारको क्षेत्रमा म भन्न चाहन्छु। भौतिक पूर्वाधार तपाईँलाई अब एकचोटि गएर हेरिदिनु होला, मेरो अनुरोध छ, किन नागरिक सवालसँग जोडिएको विषय छ। धनगढी खुटिया दिपालको बाटो एउटा कथा भएको थियो, कथा नै भएको थियो। कतै यो बाटो भन्दाखेरि प्रधानमन्त्रीज्यूको, अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाजीको डडेलधुरा ओझेल पर्छ कि भनेर यो बाटो ओझेलमा परेको थियो। धनगढी खुटिया दिपालको बाटो कहिले 0 किलोमिटर पिपल चौतारा ल्याउने, कहिले खुटियाको बाटो के अरे हाइवेमा लिएर जाने, यसरी धेरै पटक क्रम चल्यो। तर मैले के बोलेँ भन्दाखेरि तपाईँको एफएम मार्फत र चुनाव ताका पनि हामीले बोल्यौँ, यो बाटोलाई धनगढीको भविष्यसँग, धनगढीको विकाससँग, धनगढीको समृद्धिसँग छोटो बाटो यहाँदेखि धनगढी दिपायल खुटिया, खुटिया दिपायल हुँदै तपाईँको झिङ्राना हुँदै बझाङको उरै ताक्लाकोटसम्म हामीले पुर्याउने गरी जोड्ने गरेर हामीले एउटा सोच बनाएका थियौँ। तर बिचमा यो बाटो बनाउन दिएन। गजब रमाइलो कहानी के छ भन्दाखेरि यसको किलोमिटर धेरै पटक सार्दाखेरि मैले
केले बनाउन दिएन?
यसमा अलिकति राजनीति पस्यो। तपाईँको राजनीति पस्दाखेरि मैले अघि पनि भने तपाईँलाई, कतै यो क्षेत्र पश्चिम क्षेत्र अलि ओझेलो पर्छ कि यो छोटो बाटो बन्यो भने कैलालीका जनताहरूलाई अलिकति सुविधा हुन्छ कि डोटीका जनतालाई सुविधा हुन्छ कि भने अरू केही मान्छेहरूले यसमा यो बाटो नबनाउनेतर्फ लागेकै हुन्। र मैले आफू निर्वाचित भइसकेपछि मैले धेरैचोटि मन्त्री लिएर गएँ, आफू गएँ, प्रदेश सरकारलाई लिएर, कसैले त्यहाँ सुनेन। र त्यसपछि मैले एउटा मिसन बनाएँ, यो वर्ष मैले धनगढी खुटियाको बाटोलाई यदि मैले घोषणा गराउन सकेन भने म अब आउँदिनँ यहाँ, यो बाटोमा म पाइलै टेक्दिनँ भनेर अन्तिम पटक मैले मन्त्रीलाई लिएर आइसकेपछि मन्त्रीले अनि पछाडिबाट केही साथीहरूले फोटो खिच्नुभयो, अनि मन्त्री र सांसद आए धुलो उडाउँदै गए भनेर फोटो पनि हाल्नुभयो सोसियल मिडियामा। कहिले बन्छ मान्यज्यू भनेर मलाई क्वेसन गरियो। मैले एक महिनाभित्र टेन्डर हुन्छ भने, अनि दिन गन्न सुरु गरिए, 29 दिन बाँकी, 28 दिन बाँकी गर्दा 0 दिन बाँकी भनेर मलाई धेरै खालको अब मलाई नै कोट गरेर त्यो लेखियो। तर म एउटा सोच लिएर अगाडि बढेको कारणले त्यो हामी टेन्डर गरायौँ, काम भइरहेको छ। अहिले 74 करोड 99 लाखमा धनगढी खुटिया दिपायलको बाटो 20 किलोमिटर अहिले पिच हुँदैछ मेरो निर्वाचन क्षेत्र। त्यसपछि 4 नम्बर निर्वाचन क्षेत्रको बाटोमा 20 किलोमिटर पिच हुँदैछ र त्यो एउटा यो क्षेत्रको जनताको लागि सपना रहेको बाटो अहिले विपनामा परिणत भएको छ। म त्यसमा एकदमै सन्तुष्ट छु। अर्को तपाईँलाई भन्न चाहन्छु, नेपाल सरकार, हाम्रो सरकारले सबै पालिका केन्द्र जोड्ने बाटो र रणनीतिक सडक निर्माण गर्ने बाटो 165वटा निर्वाचन क्षेत्रमा रणनीतिक सडक निर्माण गर्ने सरकारले एउटा सोच लिएर आयो। एकैपटक एकै दिन उद्घाटन भएको पनि तपाईँलाई थाहा छ। त्यो बाटो के हो भन्दाखेरि अहिले 25 करोड बाटो हामीले सुरु गरेका छौँ। खुटिया पुलदेखि तपाईँले जानुभयो भने उर्मा, भादा, गदरिया, फेरि फुलबारी जोड्ने बाटो, त्यो बाटो अहिले टेन्डर भएको छ। कार्तिक 7 गतेको पत्रिकामा, के अरे गोर्खापत्रमा त्यो आएको छ। त्यो टेन्डर भएर अहिले मूल्याङ्कनको चरणमा छ। सायद यो वर्ष भन्छु, यो महिनामा एग्रिमेन्ट भएर काम सुरु हुन्छ। त्यो हामीले एउटा सुरु गरेका छौँ। बौलियादेखि फुलबारी हुँदै उर्मा जाने हुँदै चौमाला जाने बाटो आधा निर्माण भइसकेको छ, आधा फेरि निर्माणको प्रक्रियामा छ। त्यो बाटो पूर्वाधारको क्षेत्रमा 25 घर फुलबारीदेखि तपाईँले गदरिया जानुभयो भने त्यो बाटो बन्दै गरेको तपाईँ पाउनुहुन्छ। अनि गदरियाबाट बनकट्टा हुँदै आउनुभएको बाटो जानुभयो भने त्यो बाटो जोडिँदैछ। यसरी हामीले उर्मा हुँदै भादा गदरिया जोड्ने बाटो र 25 घर फुलबारी हुँदै फेरि त्यो जोड्ने बाटो अब यसरी यो वर्ष जोडिसक्ने मैले विश्वास लिएको छु। यदि निर्माण व्यवसायीले अथवा त्यहाँको काम पाउने जुन कम्पनी छ त्यो कम्पनीले त्यो गर्नुभयो, त्यो जोडिन्छ। यसरी हामीले पूर्वाधारको क्षेत्रमा यसरी पनि कामहरू गरिरहेका छौँ। र अर्को तपाईँलाई भन्न चाहन्छु, तपाईँ एकचोटि तपाईँहरूको टोली नै घुमिदिनुपर्छ, मेरो अनुरोध पनि छ। शिक्षाको क्षेत्रको कुरा गर्न चाहन्छु। मैले केही क्षेत्रहरू छुट्याएको छु। शिक्षाको क्षेत्रमा मेरो निर्वाचन क्षेत्रमा 26वटा माविहरू छन् अनि 42वटा आधारभूत विद्यालयहरू छन्। एकाध विद्यालय बाहेक तपाईँले सबै आधारभूत विद्यालयमा र सबै माध्यमिक विद्यालयमा तपाईँले भवन पाउनुहुनेछ। एकचोटि तपाईँ बजार एक कुन पोइन्टबाट सुरु गर्नुहुन्छ एकचोटि हेरिदिनु होला। यो 3 नम्बर वडामा 3वटा विद्यालय छन्। तपाईँको शिव पार्वती छ, जनता आधारभूत छ अनि त्रिभुवन मावि छ। यो तिनटै विद्यालयमा भवनहरू परेको छ। कम्प्युटर ल्याब के अरे कम्प्युटर ल्याबको मैले राखेको छु। त्यसै गरिकन पञ्चोदय मावि, त्रिवेन्द्र माविमा भवन परेको छ, एकचोटि गएर हेरिदिनुहोस्। यद्यपि शिलान्यास अरू कसैले गरे होलान्, शिलान्यास गर्ने ठुलो कुरा होइन। शिलान्यासमा कहीँ मलाई बोलाए कहीँ बोलाएनन्, अब यो हुन्छ नि त व्यवस्थापन समितिका मान्छेहरू, विद्यालयका प्रका कुराहरू, या कहीँबाट मलाई उद्घाटन गराएन भने तेरो सम्झौतै गर्दिनँ भन्ने पनि मैले कहीँ कहीँ त्यस्तो पनि सुने। तर त्यसो त्यो डजन्ट म्याटर के, त्यो उद्घाटन कसले गर्यो, शिलान्यास कसले गर्यो त्यो माने राख्दैन। बजेट कहाँबाट आयो, कसले राख्यो, यी सङ्घीय सरकारबाट आएका बजेटको कुरा गर्दैछु मैले। मेरो पहलमा यो निर्वाचन क्षेत्रमा नगरपालिका र दुईवटा कैलाली गाउँपालिका वडाहरू छन्। तपाईँ वासुदेव माविमा 42.5 लाखको भवन छ, कम्प्युटर ल्याब छ, एकचोटि गएर हेरिदिनुहोस्। सर्वोदय माविमा जानुहोस्, IT smart school सुदूरपश्चिम प्रदेशमा एउटा मात्रै IT smart school छ जहाँ स्मार्ट बोर्डमा पढाइ हुन्छ। एकचोटि त्यसको पनि तपाईँहरूले प्रचार गरिदिनु भयो भने, गइदिनु भयो भने एउटा सुदूरपश्चिम क्षेत्रमा एउटा मात्रै IT smart school Sarvodaya माविमा छ। त्यहाँ भवन पनि बनाएका छौँ हामीले, त्यसमा सीसीटीभी क्यामेराहरू पुरै जडान छ, नेटको फाइबर जोडिया छ र त्यहाँ स्मार्ट बोर्डमा पढाइ हुन्छ र बच्चाहरू त्यसमा धेरै कम्प्युटरहरू छ, हरेक क्लासमा 6 कक्षादेखि 10 कक्षासम्मको सबै क्लासमा छ, सबैले त्यो कम्प्युटरमा पढ्छन्। त्यहाँ पेन्सिल, चक, डस्टर, कलम, कापी चाहिँदैन। हरेक विद्यार्थीलाई त्यहाँ डिजिटल माध्यमबाट हामी सिकाउने एउटा नमुनाको रूपमा त्यो मेरै निर्वाचन क्षेत्रमा सुदूरपश्चिममा। त्यसपछि तपाईँको चन्द्रोदयमा जानुहोस् भवन छ, जनजागृतिमा जानुहोस् भवन छ, इन्द्रोदयमा जानुहोस् भवन छ, फुलबारी आधारभूतमा जानुहोस् भवन छ, त्यसपछि खप्तडीमा जानुहोस् भवन छ, भवानी माविमा जानुहोस् भवन छ, धनगढी मावि म अलि पछि कुरा गरौँला, भवानीमा जानुहोस्, जनकल्याणमा जानुहोस्, जनतामा जानुहोस्, गदरियाको जनतामा जानुहोस्। हामी कहाँ जनता दुईवटा छ, कैलाली गाउँको जनता छ। त्यसपछि तपाईँ यतापट्टि आउनुभयो भने यो शारदा मावि, जुगेडाको शारदा माविमा जानुहोस्, सरस्वती मावि मनेरामा जानुहोस्, सबै विद्यालयहरू मैले म्याक्सिमम् अब अरू बेडा बाबामा जानुहोस्, दिपेन्द्र चारपाते उर्मीमा जानुहोस्, राष्ट्रिय मावि उर्मीमा जानुहोस्, कन्रीमा जानुहोस्, यी सबै ठाउँमा एकचोटि शिक्षाको क्षेत्रमा मैले अघि भने तपाईँलाई 26वटा र 42वटा आधारभूत र ती सबै विद्यालयमा कुनै न कुनै रूपमा सानो ठुलो भवन हुन सक्छन्।
लगानी धेर थोर हुनसक्छ, तर हाम्रो पहलमा, मेरो पहलमा खास गरिकन शिक्षाको क्षेत्रमा मैले छोडेको छैन। कुनै एकाध विद्यालय बाहेक सबैमा मैले लगानी केही न केही मैले उपलब्ध गराउन पाएकोमा म साह्रै खुसी छु।
यो तपाईँले सङ्घ सरकारबाट यावत यो धेरै बजेट ल्याए आफ्नो निर्वाचन क्षेत्रमा भनेर भनिराख्नु भएको छ। मान्छेले भन्ने गर्छन् नि, नारद मुनिको ठाउँमा आर्जो राणा देउवाको जित भइदिएको भए चाहिँ धेरै विकास हुन्थ्यो।
यो नेपालीमा एउटा उखान छ, खाने मुखलाई जुङ्गाले छेक्दैन, गर्ने मान्छेलाई कसैले रोक्दैन। हिजो पनि उहाँ चुनाव लड्दै गर्दा नेपाली काङ्ग्रेसको सरकार थियो, आज पनि संयोगले नेपाली काङ्ग्रेसको सरकार छ र अघि तपाईँले नाम लिएकै मान्छेको उहाँ नेपालको फर्स्ट लेडी हुनुहुन्छ, उहाँकै श्रीमान अहिले प्रधानमन्त्री हुनुहुन्छ। सिङ्गो सुदूरपश्चिममा शेरबहादुर देउपाजी पाँचौँ पटक प्रधानमन्त्री हुँदा एउटा राम्रो काम गरेको मलाई देखाइदिनुहोस्, एउटा राम्रो काम जो विकासको क्षेत्रमा होस्, पूर्वाधारको क्षेत्रमा होस्, आर्थिक समृद्धिको क्षेत्रमा होस् या सुदूरपश्चिमवासीले गर्व गर्ने एउटा प्रोजेक्ट देखाइदिनुहोस्। लिम्पियाधुरा लिपुलेख कालापानीको आज उहाँ प्रधानमन्त्री भएको 4 महिना भइसक्यो, कति दिन उच्चारण गर्नुभयो? केपी शर्मा ओली झापामा जन्मेको छोरो, नेकपा एमालेका अध्यक्ष, उनले कालापानी लिम्पियाधुरा लिपुलेखको चुच्चे भन्छौँ आजकल हामी, त्यो नक्सालाई सर्वदलीय सहमति बनाएर नेपालको संविधान हामीले सर्वसम्मत संशोधन गऱ्यौँ, हाम्रो पार्टीले गर्यो, केपी शर्मा ओलीले गर्नुभयो। त्यो चुच्चेलाई ल्याएर नेपालको दार्चुलामा त्यहाँ जोड्नुभयो, नेपालको नक्सामा जोड्नुभयो, मान्छेले खिल्ली उडाउँथे। अनि आज शेरबहादुर देउपाजी केपी ओलीले नक्सामा जोड्नुभयो, म अब भूमि नै फिर्ता ल्याएर देखाउँछु भनेर कुन दिन मिडियामा बोल्नुभयो। आज 100 दिन क्रस भएको छ, 88 दिनमा त उहाँको सरकारले पूर्णता पायो। के गर्नुभयो यो 4 महिनामा? मलाई एउटा उपलब्धि देखाइदिनुहोस् कि 5 दल गठबन्धन के का लागि, के गर्नका लागि गरे, एउटा दुईटा यसो उदाहरण देखाइदिनुहोस् त। जनताले के पाए, मुलुकले के पायो, राष्ट्रले के पायो, विकास कति भयो, पूर्वाधार कति बने, के पनि बनेन। केवल त्यो 5 दलीय गठबन्धन भनेको नेकपा एमाले फुटाउने, छिया छिया फार्ने, विभाजन गर्ने त्यो काममा मात्रै केन्द्रित देखियो। त्यस कारणले उहाँले यदि चाहनुहुन्थ्यो भने यो मेरो निर्वाचन क्षेत्रको कुरा मात्रै होइन कि सिङ्गो सुदूरपश्चिमको उहाँ एउटा छोरो भएको नाताले पहिलो वर्ष प्रधानमन्त्री भए, अनुभवै गर्दा गर्दा गयो, दोस्रो पटक भयो, पाँचौँ पटक, पाँच पाँच पटक प्रधानमन्त्री हुँदा अनि उहाँले सोच्ने विषय त केही पनि छैन। तर के गर्नुभयो त? पश्चिम सेतीको कुरा किन उठाउनुहुन्न? पञ्चेश्वरको कुरा किन उठाउनुहुन्न उहाँले? सुदूरपश्चिमलाई जडीबुटीको हब बनाउने कुरा किन उठाउनुहुन्न? किन उठाउनुहुन्न? अनि विश्वविद्यालयको कुरा किन उठाउनुहुन्न?
मेडिकल विश्वविद्यालय बनाउन सक्ने सम्भावना छ।
बोल्नै भएको छैन। हामीले भनेका थियौँ त्यति बेला केपी शर्मा ओलीले गेटा मेडिकल कलेजलाई म मेडिकल विश्वविद्यालय बनाऊ कि प्रतिष्ठान बनाऊ भनेर हामीलाई बोलाउनु भयो, सोच्नुभयो। त्यसको लागि उहाँले अहिले पनि ड्राफ्ट होला, अहिले पनि ड्राफ्ट छ, उहाँले एउटा टिम बनाउनु भयो, यहाँ डाक्टर चेतराज पन्तहरू लगायतको यहाँको टोलीहरूलाई उहाँले बोलाउनु भयो। के गरौँ त भन्दाखेरि लेखराज भट्ट, हामी सुदूरपश्चिमका सबै सांसदहरूले अब नेपालमा एउटा मेडिकल विश्वविद्यालय छैन, त्यो एउटा मेडिकल सेक्टरको युनिभर्सिटी छुट्टै बनाउँ त भन्दाखेरि त्यसको बारेमा उहाँले गृह कार्य थाल्नुभयो। दुईवटा कुरा थियो, मेडिकल कलेज वा स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने कि भन्ने विषयमा बहस अलिकति चलेकै हो। त्यसो गर्दाखेरि कलेज बनाउँदा शिक्षा मन्त्रालयमा जाने, प्रतिष्ठान बनाउँदा स्वास्थ्य मन्त्रालयले हेर्ने। हामीले के भन्यौँ भन्दा त्योभन्दा पनि माथि उठेर के अरे मेडिकल विश्वविद्यालय यसलाई बनाएपछि जति मेडिकल कलेज नेपालमा छन् सबै अलरेडी यो एउटा नीति कस्तो बनाइदिने भन्दाखेरि यति वर्षभित्र, एक महिना, यति महिनाभित्र सबैले मेडिकल विश्वविद्यालयबाट एफिलिएसन लिने र त्यसैको मातहतमा सञ्चालन हुने, वान डोर युनिभर्सिटी सिस्टममा जाने भन्ने त्यो थियो। तर अब हामी परमादेशबाट हाम्रो सरकार ढलेपछि यो हाम्रो सपना हामीले पुरा गर्छ।
मेडिकल विश्वविद्यालय बनाउने कुरामा प्रधानमन्त्री त्यति बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहमत हुने र अध्यादेश ल्याउने भन्ने कुरा भएको थियो र
पुरै तयारी भएको थियो। मैले भने नि तयारी पुरै, तर अध्यादेश हचुवाको भरमा होइन। उहाँले के भन्नु भन्दाखेरि पहिला तपाईँहरूको सहमति, सुदूरपश्चिमका नेताहरूको सांसदहरूको सहमति चाहियो, हामीले सहमति दियौँ।
अध्ययन।
एउटा टेक्निकल टिम बनाउनु भयो, टेक्निकल टिमले पनि नेपालमा यो युनिभर्सिटी हुन्छ है, यो प्रोभिन्सियल युनिभर्सिटी होइन, नेपालको युनिभर्सिटी मेडिकल युनिभर्सिटी हामी बनाउँछौँ हुन्छ भन्नुभयो। त्यस कारणले उहाँले गृह कार्य थाल्नुभयो। अनि लगभग लगभग तपाईँले अहिले पनि हेर्नु, अब एउटा समिति बनायो, त्यो समिति कहाँ एउटा ड्राफ्ट होला, त्यो ड्राफ्ट फाइनल भएपछि अध्यादेशबाट ल्याउने भन्ने कुरा हाम्रो लगभग अन्तिम चरणमा थियो है।
तय भएको थियो।
त्यति बेला हामी अब यो हटाइयो सरकारले, त्यो हामी ल्याउन सकेनौँ। त्यस कारणले त्यो सुदूरपश्चिमवासीको सपना अधुरो रहनुभयो, के पनि छैन, जिरो।
त्यसपछि त्यसैमा के प्रगति भएको छ भन्ने कुरालाई फलो,
जतिमा जहाँ हामीले छोडेर आएका थियौँ नि त्यहाँबाट एक कदम पनि, मैले भने नि यो सरकार बनेको आज 4 महिना पुरा भयो, तर त्यो फाइल कहाँ छ खोज्ने काम भएको छैन। किन खोजिँदैन त? 4 महिना भयो, किन खोजिएन? सुदूरपश्चिमबाट पाँचौँ पटक शेरबहादुर प्रधानमन्त्री हुँदा किन खोजिँदैन? एउटा त्यो हो। अर्को के छ भन्दाखेरि मैले अघि तपाईँले म जोड्दै थिएँ, धनगढी मावि थियो भाषा पाठशालाको नामले कैलालीको सबभन्दा पुरानो स्कुल 2004 सालमा स्थापना भएको स्कुल हो। र विभागबाट खोजी गरियो कि सुदूरपश्चिममा पुरानो स्कुललाई हामी लगानी गर्छौँ भन्नुभयो उहाँहरूले। त्यति बेला झट्ट मैले आफू पढेको स्कुललाई केही गर्नुपर्छ भनेर खोज्दै जाँदा कैलालीमा पुरानो स्कुल भाषा पाठशाला धनगढी माध्यमिक विद्यालय थियो र नमुना प्राविधिक विद्यालय बनाउने एउटा कन्सेप्ट त्यति बेला आयो। आइसकेपछि मैले धनगढी माविका सर, त्यति बेला हाम्रो त्यहाँ हाम्रो भट्ट सर हुनुहुन्छ त्यहाँ, र अध्यक्ष लालमणि राणा हुनुहुन्थ्यो, दुइटैलाई बोलाएँ। उहाँहरू बिहानै मेरो घरमा हुनुभयो। यस्तो प्रस्ताव आएको छ, तपाईँहरू भर्ने कि नभर्ने भन्दाखेरि स्कुलको पुरै बायोडाटा, यति विद्यार्थी, यति टिचर, यति रुम, यति सालमा बनेको सबै बायोग्राफी त्यसमा हालेर मलाई दिनुहोस् र वेबसाइटमा हालिदिनुहोस् भनेपछि उहाँहरूले भर्नुभयो। माथिबाट त्यो विद्यालय स्वीकृत भयो र विभिन्न चरणमा पैसाहरू त्यसमा आएर अब तपाईँ जानुहुन्छ करोडौँ पैसा त्यसमा आएको छ, लगभग 40 करोडको आसपासमा छ। र अब त्यो भवन धनगढी साँच्चै नै नमुना प्राविधिक विद्यालय त पढाइबाट सुरु गऱ्यौँ हामीले, नयाँ नाम पनि चेन्ज गऱ्यौँ। धनगढी पहिला भाषा पाठशाला, धनगढी माध्यमिक विद्यालय, अहिले धनगढी नमुना प्राविधिक विद्यालयबाट सुरु गऱ्यौँ। र त्यो साँच्चीकै तपाईँले पुरा 3वटा ठुल्ठुला बिल्डिङहरू छन्, 3-3 तलाका, पुरै तपाईँको सी सेपमा बनिरहेको छ। र साँच्चै हेर्नुभयो भने बाहिरबाट हेर्दा नमुना नै देखिन्छ, कलेज हो कि भन्ने पनि त्यहाँ बाहिरबाट धेरै मान्छेले यो कलेज बन्दैछ कि भन्ने पनि प्रश्न गरेका छन्। एकचोटि त्यो विद्यालयको पठन पाठन सुरु भयो भने त्यहाँ हामीले भनेका छौँ हामी त्यहाँ डिजिटल माध्यमबाट पनि पढाइ गराउने नयाँ प्रविधिलाई पनि जोडेर हामी त्यस्तो खालको संरचनामा भवन बनेको छ र यो वर्ष त्यो भवन कम्प्लिट हुन्छ। र त्यसको सबभन्दा ठुलो लगानी नेपाल सरकारको एउटा विशेष प्रोग्राममा परेको हुनाले त्यो भयो। र त्यो बनिसकेपछि अब भोलि उद्घाटन कसले गर्ला, कसैले शिलालेख टाँस्ला, त्यो तफसिलको विषय होला। तर पहल त यो क्षेत्रको सांसदको नाताले नारदमुनि राणाले गरेको हो नि।
नत्र 2004 सालमा खुलेको विद्यालय त बैतडीको फुर्चौडी जहाँ मेरो घर हो त्यहाँ पनि 2004 सालकै विद्यालय हो।
बनेको स्कुललाई आजसम्म कसले किन गरेनन् भन्ने प्रश्न हो।
बैतडीमा अरू पनि छन्, तर तपाईँको त्यो पहलमा अरू स्कुलहरूले प्रतिस्पर्धा गरेनन् सुदूरपश्चिमकै?
ए सुदूरपश्चिमबाट यो मात्रै स्कुलले पाएको हो, नमुना प्राविधिक विद्यालय धनगढी माविले मात्रै पायो। त्यसपछि मावि नमुना माध्यमिक विद्यालयमा परिणत भयो। र अर्को मैले जोडेँ त्यहाँ IT smart school पनि मेरै निर्वाचन क्षेत्रमा फुलबारीको सर्वोदयमा किन बन्यो भन्ने पनि क्वेसन उठ्न सक्छ। सुदूरपश्चिममा त 9वटा जिल्ला छ धेरै ठाउँमा, तर IT smart school कैलालीको 5मा मात्रै किन आयो भन्दाखेरि यो क्षेत्रको सांसद नारदमुनि राणाको पहल भएर आएको होला नि त। हिजो किन आएन, हिजो किन बनेन भन्दाखेरि यो जनताले आफै मूल्याङ्कन गर्ने विषय हो। त्यस कारणले मैले अघि पनि भने भानु माविमा जानुहोस्, दुईवटा ठुल्ठुलो भवन बन्दैछ। अनि कालिका न्यू कालिका ध्रुजनामा जानुहोस्, त्यहाँ पनि दुईवटा भवनहरू बन्दैछ। त्यसै गरिकन तपाईँको अब यो शिवगङ्गा 15 नम्बर वडामा जानुहोस्, शिवगङ्गा माविमा ठुलो दुईवटा बिल्डिङ बनेको छ, त्यो कामहरू भइराखेकै छ। त्यस कारणले यो शिक्षा क्षेत्रको मैले क्षेत्रमा कुराकानी गरेँ। अलिकति तपाईँलाई म
तपाईँ यो प्रतिनिधि सभाको सांसद भइसकेपछि भौतिक विकासतर्फ सडक सञ्जाल विस्तार गर्ने क्रममा अघिल्लो पटकको केपी शर्मा ओलीको सरकारले ल्याएको जुन सघन सहरीको कुराहरू चाहिँ गर्नुभयो, त्योसँग सम्बन्धित 110 किलोमिटर सडक बन्यो, 42 किलोमिटर चाहिँ बन्ने क्रममा छ, त्यसै गरी स्कुलहरूमा भवनहरू परेको छ भनेर भन्नुभएको छ। पर्यटन विकास, त्यसपछि यो नदी नियन्त्रण, यो सामाजिक विकास, वन संरक्षणका कुराहरूमा चाहिँ के कति प्रगति भएको छ? यो सङ्घीय सरकारले पनि, प्रदेश सरकार, स्थानीय सरकारले पनि वन अतिक्रमण गराउने उक्साउने त्यही बजेट हाल्ने गरेको भन्ने कुराहरू पनि आएको छ। यसमा के कति चाहिँ तपाईँको पहल भएको छ, के गर्नुभएको छ बताउनु पर्यो।
धन्यवाद छ प्रश्नको लागि। यो वास्तवमा तपाईँले जुन अतिक्रमणका कुरा उठाउनुभयो, हामी वातावरण हाम्रो जीवन हो। वातावरण बिना मानवीय जीवन अथवा हामी सबैको जीवन स्वस्थ रहन सक्दैन। सबैले मिलेर वन वातावरण, स्वच्छ वातावरण बनाउने हामी सबैको कर्तव्य हो। यो भएको कुरा मैले पनि गुनासो धेरै ठाउँबाट मलाई आएको छ। मेरो निर्वाचन क्षेत्रमा केही ठाउँहरूमा अलि विवाद पनि भयो, झगडा पनि भयो। यसो हुनु हुँदैन। हामी सबैको प्राण रक्षक भनेको पर्यावरण हो, वन हो, वातावरण हो। अनि यी वातावरणलाई हामी जोगाउनु सबैको कर्तव्य हो। र स्थानीय सरकारहरू, सामुदायिक वन उपभोक्ता समितिहरू या हामी स्थानीय बासिन्दाहरू, हामी सबैको कर्तव्य के हो भन्दाखेरि यो बिना हामी एउटा स्वस्थ नागरिक बन्न सक्दैनौँ, स्वच्छ नागरिक बन्न सक्दैनौँ, निरोगी नागरिक बन्न सक्दैनौँ, मानव जीवनै रहन सक्दैन अक्सिजन बिना। त्यस कारणले रुख बिरुवाहरूले हामीलाई अक्सिजन दिन्छन्, यसको जोगाउनुपर्छ। यो हाम्रो मानव सभ्यताभित्र पनि पर्छ र अनिवार्य कर्तव्यभित्र पनि पर्छ। हामी सबै यसमा लागौँ, यो हुनु हुँदैन। अर्को तपाईँले उठाउनुभयो पर्यटन वास्तवमा नेपालको अर्थतन्त्रको मेरुदण्डको एउटा महत्त्वपूर्ण कडी हो। हामी नेपालमा थुप्रै पर्यटकीय सम्भावनाहरू छन्। यी सबै पर्यटकीय सम्भावनालाई मध्यनजर गर्दै केपी शर्मा ओलीको सरकारले नेपाल भ्रमण वर्ष 2020 तपाईँले सुन्नुभयो होला, पर्यटनको माध्यमबाट नेपालको अर्थतन्त्रलाई माथि लैजाने एउटा जुन योजना हामीले बनाएका थियौँ, कोभिडले गर्दा हामी त्यो सफल हुन सकेनौँ। त्यस कारणले त्यो योजना नेपालको ठुलो एउटा योजनामाथि ब्रेक लाग्यो र हामी निकै जुन किसिमबाट हाम्रो अर्थतन्त्रको प्रगति तपाईँलाई थाहा छ, 7 पोइन्टभन्दा माथिको हामीले यो आर्थिक प्रगतिको लक्ष्य राखेका थियौँ र वर्ल्ड ब्याङ्कको सर्वेले पनि नेपालको अर्थतन्त्र है विगतको भन्दा यति प्रतिशतले माथि हामी डबल डिजिटका कुरा गरिरहेका थियौँ, तर त्यो हुन सकेन। र म समग्रमा अलिकति मेरो निर्वाचन क्षेत्रको पर्यटकीय क्षेत्रको कुरा जोड्न चाहन्छु। मेरो निर्वाचन क्षेत्रमा 3वटा निकै सम्भावना भएका पर्यटकीय क्षेत्रहरू छन्। एउटा जाखर बाबा मन्दिर, के अरे जाखर बाबा ताल मन्दिर, अर्को बेडा बाबा मन्दिर, अर्को हाम्रो शिवपुरी धाम जो अहिले धनगढीकै एउटा प्रतीकको रूपमा हामीले लिइरहेको अवस्थाहरू देखिन्छ। र मैले जाखर बाबा मन्दिर र तालको विकासको लागि नगरपालिकामा निर्वाचित भएकै केही महिनामा त्यहाँको नगर प्रमुख, उपप्रमुख, वडाध्यक्ष र प्राविधिकहरूसँग बसेर के छ त जाखरको बारेमा तपाईँहरूको सोच, के छ त बेडा बाबा मन्दिरको विकासको बारेमा सोच, मास्टर प्लान बनाउनुहोस्, तपाईँहरू मास्टर प्लान बनाउनुहोस् र माथिबाट मैले के गर्न सक्छु म गर्छु है भनेर हामीले त्यो वर्ष सुरुको वर्ष मास्टर प्लान बनाउन लगाएँ। नगरपालिकाको टेक्निकल टिमले कन्सल्टेन्ट हायर गरेर प्राविधिक टिम बनायो, एउटा प्रस्ताव तयार गर्यो, फेरि त्यसलाई रिभ्यू गऱ्यौँ हामीले। म मेयर साहबकै कोठामा बसेर त्यो के हो प्लान दिनुहोस् भनेर बनाउँदाखेरि त्यसमा सुनको कुखुरा छुटेको थियो। जाखर बाबा मन्दिरमा, जाखर बाबा तालमा एउटा सुनको कुखुरा थियो भन्ने पुरानो किंवदन्ती छ, त्यहाँका बासिन्दाहरू भन्छन्। अहिले देवरिया गाउँमा सोध्नुभयो भने यहाँ सुनको कुखुरा थियो भन्छन्। अनि मैले त्यो प्लान हेरिसकेपछि सुनको कुखुरा छ यसमा किन नराखेको, किन छुटाउनु भएको भन्दा ए यो त छुटेछ, उहाँहरूले फेरि थप्नुभयो। त्यसपछि त्यो प्लानलाई लगेर हामीले विशेष अनुदान र सम्पूरक अनुदान भन्ने राष्ट्रिय योजना आयोगमा एउटा बजेटको फन्ड हुन्छ, त्यो फन्ड मार्फत हामीले जाखर बाबा ताल र बेडा बाबा मन्दिर दुइटैमा र कैलाली बहुमुखी क्याम्पसलाई पनि त्यति बेला सँगसँगै र सेती अञ्चल अस्पताललाई, तपाईँलाई म यो किन जोडेँ भन्दाखेरि त्यो अनुदानसँग जोडिएको नेपाल सरकारको एउटा विशेष अनुदान, सम्पूरक अनुदान, दुईवटा अनुदान थियो, एउटा शर्तसहितको थियो, एउटा बिना शर्तको, एउटा कम्प्लिट चाहिँ बिना शर्तको अनुदान हो। र त्यो दुइटैमा सेती अञ्चल त्यसपछि कैलाली बहुमुखी क्याम्पस दुइटैले, कैलाली बहुमुखी क्याम्पसले 14 करोड ल्याप्स गर्यो, त्यो टेन्डरै गर्न सकेन, के के प्राविधिक काम अल्झ्यो। सेती प्रादेशिक अस्पतालमा काम भइरहेछ, तपाईँहरूले हेर्नु पनि भयो होला, बन्दैछ। अनि कैलाली बहुमुखी क्याम्पस यति पश्चातापमा गयो कि यो त आइहाल्छ भनेर, यो त फेरि थपिहाल्छ, 3 वर्षीय योजना थियो, तर उहाँहरूले सुरु नै नगरेपछि त्यो बजेट काटियो र त्यो यहाँको मात्रै होइन अरू ठाउँको पनि काटियो।
त्यसमा क्याम्पस प्रशासन निकै जिम्मेवार छ, साह्रै उहाँहरू लज्जाबोध हुनुहुन्छ। कहिलेकाहीँ म भन्छु यो 14 करोड किन फ्रिज गराउनु भन्दाखेरि उहाँहरू लज्जाबोध हुनुहुन्छ। त्यसमा यो सँगै आएको पैसा र जाखोर तालमा टेन्डर भएको छ, काम सुरु भइरहेको छ। लगभग 4.5 करोडमा, पैसा 5 करोड हो, तर 4.5 करोडमा अब टेन्डर लिएर एउटा निर्माण कम्पनीले काम गरिरहेको अवस्था छ। त्यसको मास्टर प्लान अलिक ठुलो छ, लगभग 35-40 करोडको मास्टर प्लान छ। तर हामीले पहिलो फेजमा यी कार्यक्रमहरू सुरु त्यहाँ गऱ्यौँ र अहिले मैले हेर्दैछु सुन्दैछु त्यहाँ सुनको कुखुरा छैन। हामीले लगभग 50 फिटको सुनको कुखुरा राख्ने योजना थियो, 50 फिटको, टाढैबाट गोल्डेन कक देखियोस्, टाढैबाट सुनको मुर्गा देखियोस् र त्यसले मात्रै आकर्षण, धनगढीको एउटा आकर्षण बनाउँथ्यो। पर्यटकीय क्षेत्र धेरै हामी ठाउँ ठाउँमा जान्छौँ, तपाईँको नवलपरासीमा हेर्छौँ हामीले, त्यो विनोद चौधरीले बनाएको एउटा धाम हेर्छौँ, त्यहाँ हेर्न जान्छौँ। अनि शिवपुरी धाममा हामीले शिवलिङ्ग 100 कति 10 फिटको शिवलिङ्ग हेर्न जान्छ, हाइट उचाइको छ। अनि सुनको कुखुरा पनि 50 अथवा 100 100को बनाएपछि त्यसले पनि एउटा आकर्षण ल्याउँछ भन्ने मैले प्रस्ताव गरेको। तर अहिले कता कता यो टेन्डर हुँदाखेरि 4.5 करोडको टेन्डर स्वीकृत भयो तर सुनको कुखुरा छैन भन्ने सुनिरहेको छु। म यो विषयको खोजी गर्छु। त्यसै गरिकन जाख बेडाबा मन्दिरमा जानुहोस् त,
भेडा बाबामा के गर्नुभयो तपाईँ?
एकचोटि हेरिदिनुहोस् न, मन्दिर परेको त्यसको डिजाइन चेन्ज भएको छ। पछाडि तपाईँको प्रोटेक्ट वाल, तपाईँ पछाडि पूजा गर्न जाँदा मान्छे लड्छ कि भन्ने थियो, पुरै अहिले त्यसको त रूपरेखै चेन्ज भएको छ। प्राङ्गण हेर्नुहोस्, त्यहाँ छेउको भवनहरू हेर्नुहोस्, त्यहाँको बाटाहरू हेर्नुहोस्। अहिले तपाईँ म निर्वाचित हुनुभन्दा अगाडिको बेडाबा मन्दिर अहिले गएर हेरिदिनुहोस्, त्यति मात्रै भन्छु। के के भएको छ भन्ने कुरा कहिलेकाहीँ के भन्छ नि, पिक्चर आफै बोल्छ, बस त्यो ठाउँले आफै बोलिरहेको छ।
बजेट आयो, ल ठिक छ, तपाईँले बजेट ल्याउनु भयो, त्यो बजेटको कार्यान्वयन ठिकसँग ढङ्गले भएन। जस्तो धनगढी माविकै कुरा गर्ने हो भने त्यहाँ निकै धेरै बजेट छ, तर त्यतिकै रूपमा भित्र चाहिँ त्यहाँ अनियमितताहरू छ भनेर पनि आएको छ गुनासाहरू। त्यो अनियमितताहरू बजेट कार्यान्वयन गर्ने कुराहरू जुन जसरी बनाउनु पर्ने छ, जस्तो यो डिपिआर लगायत योजना अनुसार सडककै चौडाइ घटाउने कुराहरू र गुणस्तरहीन काम हुने कुराहरू रोक्ने कुरामा पनि त त्यो नियामक निकायलाई चुस्त दुरुस्त चाहिँ बनाउन नसकिया रहेछ भन्ने आरोप छ नि।
यो तपाईँको विषयसँग म बिल्कुल एकदम सहमत छु। किन सहमत छु भन्दाखेरि सबै ठाउँमा सांसदको आँखा नपुग्न सक्छ, त्यसमा तपाईँहरूको पनि मलाई मद्दत चाहियो। तपाईँहरू जनतासँग जोडिनु भएको हुनाले मिडियाकर्मीको पनि मलाई चाहिँ अलिकति सहयोग चाहियो। र यो विषयमा म तपाईँलाई भन्न चाहन्छु, मैले जति बेला धनगढी आउँछु, अहिले फेरि म अनुगमनको अब अलिकति पार्टीको जिल्ला अधिवेशनको तयारीमा छौँ, प्रदेश अधिवेशनको तयारीमा छौँ र यो बिचमा एउटा समय निकालेर मैले योभन्दा अगाडि जिल्ला प्रशासनका सिडिओ साहब, यहाँका एसपी, यहाँका नगर प्रमुख पनि त्यति बेला अनुगमनमा जानुभएको थियो। मैले सबै बाटाहरू, पुलहरू, बाटाहरू अनि कहाँ कहाँ सङ्घका योजनाहरू छन् सबै ठाउँमा अनुगमन टोली लगेर सीमा समेत भन्दैछु, सीमा समेत हामीले अनुगमन गऱ्यौँ। तपाईँको कैलालीको 743 नम्बर पिल्लर हराएको विषयमा त्यो पनि हामीले अनुगमन गऱ्यौँ, बाटाहरू अनुगमन गऱ्यौँ, पुलहरू अनुगमन गऱ्यौँ, यी योजनाहरू अनुगमन गऱ्यौँ। यो तपाईँले अघि भन्नुभयो यो सहर सघन सहरीका बाटाहरू यति बेलै गएको थियो अनि अनुगमनमा यसरी हातले उब्किने अवस्था थियो। क्षेत्रीय सहरी विकासको आयोजना हाकिम पनि जानुभएको थियो, हातले उकासेपछि उब्किन्थ्यो, यसलाई तपाईँले मर्मत गर्ने कि नगर्ने, पुनः काम गर्ने कि नगर्ने, नभए हामी यसमा छुट्टै ढङ्गले कारवाही गर्छौँ भन्दाखेरि ती बाटाहरू पुनः बनाइयो। भनेपछि हामी त्यहाँ नजर नगर्दा क्षेत्रीय तपाईँले भनेको कुरासँग के सहमत छु भन्दा जनताले मलाई भनिरहेछन् यो शहीद गेटदेखि क्याम्पस रोडसम्म बन्ने बाटोमा चौडाइ घटाइएको छ, काखा पाखा गरिएको छ, आफ्ना पार्टीका कार्यकर्ताको घर छोडिएको छ, यता च्यापिएको छ। ती गुनासाहरू पनि आएर मैले यहाँको क्षेत्रीय आयोजनाको हाकिमलाई फिल्डमा जानुहोस्, म काठमाडौँ थिएँ, हेर्नुहोस्, जनतालाई मैले अफिसमा पठाइदिएँ, तपाईँ जानुहोस् कहाँनिर योजना अनुसार, डिजाइन अनुसार, नक्सा अनुसार हो। काहीँ काहीँ र देवरियाको जाखरतालमा त्यहाँ पनि काम गर्दाखेरि जनताले अवरोध गरे, मलाई फोन गरे सिधै, कति करोड छ पैसा, मैले यति पैसा हालेको छु, यहाँ काम त 1 नम्बर इँटा लगाउने ठाउँमा 2 नम्बर इँटा लागिरहेको छ, बालुवामा माटो मिसिएर आएको छ, फुटपाथमा ब्लकहरू राम्रो युज भएको छैन, एउटा ब्लकको डिजाइन भएको छ, अर्को ब्लकहरू युज भइरहेको छ, त्यसको ब्लकका पनि क्वालिटी हुन्छन्, त्यसपछि तपाईँ हेरिदिनुहोस् भनेर मैले त्यो ठाउँ पनि अस्ति हेरेर आएँ। त्यस कारणले कहीँ पनि अनियमितता गर्ने छुट छैन। यदि कहीँ त्यस्तो भएको छ भने त्यो कारवाही हुन्छ, कारवाही गराउँछौँ। र म आफू अहिले आएको सन्दर्भमा म मेरो निर्वाचन क्षेत्रमा यी योजनाहरू म फेरि पनि अनुगमन गर्दैछु र फेरि संयुक्त टोली लगेर प्राविधिक सम्बन्धित आयोजनाको प्रमुख र निर्माण व्यवसायी लगेर र संयुक्त म मिडियाहरू पनि यसपटक लिएर जाने पक्षमा छु। कहाँ कहाँ के के काम भयो त, किन काम रोकियो, रोकिया पनि छन्, टेन्डर भएको छ, म्याद थप्ने, म्याद थप्ने अनि काम नगर्ने, अनि काम नगर्नेलाई किन म्याद थप्ने, त्यसो भएको छ। र यहाँ भ्रम के पारिँदैछ भन्दाखेरि जति मैले कुरा गरेँ यी सङ्घका बजेट नगरपालिका मार्फत खर्च भएका छन्, केही बजेटहरू सिधै खर्च भएका छन् जसका यहाँ कार्यालय छन्, जसको कार्यालय छैन ती नगरपालिका मार्फत खर्च हुन्छन्। र के पर्छन् भन्दा यो त कहाँ हो, यो त हाम्रो बजेट हो, मेरो बजेट हो भन्ने पनि मैले कता कता सुनेको छु। ठिक छ, कार्यान्वयन गर्ने मेरो निर्वाचन क्षेत्र पूर्वाधार कोष पनि नगरपालिकाले कार्यान्वयन गर्छ, तर यसको मतलब त्यो पनि होइन त। जति बाटाहरू, जति मैले योजनाहरू भने अनि के केन्द्रको सांसदले अनि हिजो किन आएनन् त? हिजो पनि यहाँ सांसदहरू थिए। यी जति योजना, यी जति विद्यालयको कुरा गरेँ, जति तपाईँलाई मैले सडक पूर्वाधारका कुराहरू गरेँ, यी बाटा हिजो किन बनेनन् त? हिजो सांसद थिए, हिजो नगरपालिका थियो, हिजो किन बनेनन् भन्दाखेरि हिजो यहाँको सांसद कमजोर हुनुहुन्थ्यो, यहाँको सांसदले पहल गर्नु हुँदैन थियो, यहाँको सांसदले मन्त्रालय, विभाग, परियोजना अफिसहरू अब घुम्दैन हुनुहुन्थ्यो, त्यस कारणले आएन होला। अहिले त हामी त जति आयोजना डोरहरू छन्, कुन कुन डोरबाट प्रोजेक्ट ल्याउन सकिन्छ ती डोरहरू ओपन गरेका छौँ, सम्पर्क गरेका छौँ, समन्वय गरेका छौँ। कति सूचना त नगरपालिकालाई थाहै हुँदैन थियो। विशेष अनुदानको सूचना मैले ल्याएर दिन्थेँ, ल है यो सूचना निस्किएको छ, यहाँ यो योजना हाल्नुहोस्। विशेष अनुदानको सूचना निस्क्यो थाहै पाउनुहुन्न थियो, राष्ट्रपति शैक्षिक सुधारको कार्यक्रमको थाहै पाउनुहुन्न थियो, मैले सूचना गर्थेँ। त्यसपछि तपाईँको यो तराई मधेस समृद्धि कार्यक्रमको थाहै पाउनुहुन्न थियो, मेरै यहाँ प्रतिनिधिले सूचना लगेर ल यो सूचना निस्किएको छ हो र। अस्ति मेयर साहबले रमाइलो कुरा गर्नुभयो, वाटर पार्क धनगढी 3 नम्बर ओडामा छ, पैसा आइसक्यो, मलाई म फोन गर्नु मेयर साहबले, खै तपाईँले हालेको बजेट त आएन नि मान्यज्यू, एकचोटि कहाँ छ त्यो पत्ता लगाइदिनुहोस्। मैले विभागमा फोन गरेँ, मन्त्रालयमा फोन गरेँ, विभागमा गइसक्यो पैसा, विभागमा फोन गर्छु, कहाँ यो त 2 महिना अगाडि पैसा गइसकेको छ। नगरपालिकामा त्यस्ता पनि लेखापालहरू छन् जसले त्यो नगरपालिकामा आएको योजनाको पैसा कोलिनिकाबाट भेरिफिकेसन गर्न सक्दैन, त्यस्तो पनि हुन्छ र लाजमर्दो कुरा। अनि मेयरलाई मैले भने होइन हो, यो त यति मितिमा यहाँबाट यसरी पैसा निकासा भएको छ, त को छ तपाईँको त्यहाँ लेखापाल? अनि उहाँले अलिकति अब मजाकै शब्दमा एक अब अर्कै शब्द प्रयोग गर्नुभयो, अब के गर्ने, कति धेरै लेखापाल छन् रे त्यहाँ, तर छैन। अनि मैले उहाँलाई मिति गते यो समेत कोड नम्बर समेत दिएपछि अनि उहाँले कोलिनिकामा पठाउनु भयो, ए त्यो त आइसकेको रहेछ, हाम्रो कर्मचारी थाहै पाएन त्यो भन्नु। अब यो वाटर पार्क धनगढी 3 मा बन्यो भने तिनवटा काम हुन्छ। एउटा डुबान कन्ट्रोल, हामीले अलिअलि डुबान पनि हुन्छ, त्यो हामी वाटर पार्क बनाएपछि त्यो पानीलाई कलेक्सन गर्ने र त्यो कलेक्सन गरेको पानीलाई ट्रिटमेन्ट पनि गर्ने र केही हामी खानेपानी अथवा अरू काममा पनि युज गर्न सक्छौँ, एउटा त्यो हुन्छ। एउटा ढल निकास डुबान कन्ट्रोल हुने भयो। अर्को त्यो पानी ट्रिटमेन्ट गऱ्यो भने के हुन्छ, पिउन योग्य पनि बनाउन सकिन्छ, त्यो पानीलाई हामीले सप्लाई गऱ्यौँ भने त्यो पनि हुन्छ। तेस्रो के हुन्छ भन्दाखेरि त्यो पानीमा हामीले ट्रिटमेन्ट गरेर त्यहाँको वाटर पार्क भनेपछि सफा हुनु पऱ्यो नि त, स्विमिङ पुलको रूपमा, पर्यटकीय स्थलको रूपमा एउटा राम्रो पर्यटकीय स्थल, यद्यपि ठाउँ कम छ, मैले हेरेँ त्यहाँ त्यति धेरै ठाउँ त छैन, तर यो प्रोजेक्ट त्यहाँ अनिवार्य थियो। यो प्रोजेक्टको पनि हामीले डिपिआर मैले नै भने नगरपालिकालाई, किन मसँग न ओभरसियर छ न इन्जिनियर छ, मेरो अफिस छैन, मैले विकास गर्ने नगरपालिकामै हो, नगरपालिकाको मलाई प्राविधिक सहयोग चाहिन्छ र मैले नगरपालिकासँग वाटर पार्क हामी बनाउँछौँ भन्नुभयो, डिपिआर तयार छ, यो मान्यजी यसो पैसा हाल्नु पऱ्यो भनेर त्यहाँको इन्जिनियर, त्यहाँको मेयर साहब सबैले ठिक छ त। त्यहाँको वडाध्यक्ष बलबहादुर ऐर पनि दाइ यो भएन भने त म त बर्बाद हुन्छु। मैले ठिक छ भाइ, यो योजना त सबैको, किन डुबान भएपछि मलाई पनि फोन आउँछ, नगरपालिकालाई पनि फोन आउँछ, वडाध्यक्षलाई पनि फोन आउँछ, अनि यो यसपटक हालेछ, टेन्डर भएको छ, अब काम कति सुरु भएको छ म हेर्न जान्छु यसको। त्यसै गरिकन तपाईँको धनगढी 3 मै सबभन्दा बढी यदि कहीँ पैसा आएको छ कोभिड नियन्त्रणको बेलामा, कोभिड महामारीको बेलामा होल्डिङ सेन्टर, त्यसपछि आइसोलेसन सेन्टर, त्यसपछि अक्सिजन प्लान्ट सबै गर्नको लागि सेतीमा हामीले अक्सिजन प्लान्ट जडानको लागि पैसा पठायौँ। त्यो पैसा
सेतीलाई 500 बेड बनाउने भन्ने थियो तपाईँको।
प्रादेशिक अस्पतालको रूपमा थियो, त्यो पैसा प्रादेशिक अस्पतालमा के अरे प्रदेश सरकारमा आयो, प्रदेश सरकारले अक्सिजन प्लान्ट त्यहाँ जडान गर्यो।
त्यसपछि तपाईँको होल्डिङ सेन्टर हेर्नु होला, अहिले मोनाको ढिकमा छ, नेपालको सबभन्दा ठुलो होल्डिङ सेन्टर। विदेशबाट यो भाइरस त अब आज भोलि पर्सि पछि पनि आउन सक्छ, त्यस कारणले यो सबभन्दा ठुलो होल्डिङ सेन्टर हेर्नु होला, एउटा नमुना होल्डिङ सेन्टर बनाएका छु। सकेसम्म कोभिड कसैलाई नलागोस्, कहीँ त्यस्तो भइहाल्यो भने बाहिरबाट आउनेहरूलाई होल्ड गर्नु पऱ्यो नि त। एकताका सीमामा तछाड मछाड थियो, मान्छे आफ्ना बिराना चिन्ने अवस्था थिएन, कसलाई छ कसलाई छैन भन्ने हिसाबले। त्यसपछि यो नाका भएको हुनाले त्यो गऱ्यौँ। त्यसपछि सबभन्दा बढी पैसा यो आइसोलेसन सेन्टरहरू कोभिड व्यवस्थापनको लागि धनगढीमै आएको छ। तपाईँ आज मैले कागज ल्याउन भ्याइनँ, त्यो पैसा हेर्नुभयो भने सबभन्दा बढी पैसा यहाँ आएको छ। हो, एउटा कुरा तपाईँले बडा राम्रो प्रश्न उठाउनुभयो, सेती अञ्चल अस्पताल त्यति बेला थियो, हामी त्यति बेला सेती अञ्चल अस्पतालमा
40 सालकै दरबन्दीमा चलिराखेको छ अहिले।
छ, त्यहाँ 40 सालकै दरबन्दीमा छ। र सेती अञ्चल अस्पतालमा यो विषयमा धेरै पटक मैले कुरा पनि गरिसकेँ। सेती अञ्चल अस्पताल हुँदा त्यहाँ एउटा कार्यक्रम गरिएको थियो नियोजित रूपमा। त्यहाँ चाहिँ नियोजित रूपमा कार्यक्रम गरेर 8 गते, मङ्सिर 8 गते एउटा निर्णय भएको रहेछ त्यो जनतालाई भ्रममा पार्नको लागि। 9 गते एउटा कार्यक्रम गरेको रहेछ र 21 गते चुनाव थियो। चुनाव घोषणा भइसकेपछि चुनावलाई प्रभाव पार्ने कुनै पनि निर्णय कुनै पनि सरकारले गर्न पाउँदैन है, प्रदेश सरकार, पालिका या केन्द्र सरकारले। त्यति बेला के गरियो भन्दाखेरि कार्यक्रममा मलाई पनि बोलाइयो, उम्मेदवारको नाताले म उम्मेदवार थिएँ। यहाँ यति शैय्याको अस्पताल बनाउँछु भनेर आर्जुले बोल्नुभयो अनि मलाई पालो दियो। मैले भने 300 शैय्याको किन बनाउने, सबै मिलेर 500 शैय्याको बनाउँ त भनेर मैले त्यो कुरा बोलेको हो, सही हो त्यो कुरा। र मैले त्यसपछि निर्वाचन जितिसकेपछि मैले सेती अञ्चल अस्पताल त्यति बेला सङ्घीयता कार्यान्वयन गर्ने हामी निर्वाचित भइसकेपछि केपी शर्मा ओलीको सबभन्दा प्रमुख काम र चुनौतीपूर्ण काम के थियो भन्दाखेरि नेपालको संविधान बन्यो, बनेको संविधानलाई कार्यान्वयन गर्नुपर्ने, त्यसको माध्यमबाट सङ्घीयतालाई पनि कार्यान्वयन गर्नुपर्ने र समिति सबै विषयमा एउटा समिति बन्यो र स्वास्थ्य क्षेत्रका अस्पतालहरू पनि भागभन्डा गर्ने क्रममा यो अस्पताल सेती अञ्चल अस्पताल सेती सुदूरपश्चिम प्रदेशको भागमा पर्यो र त्यो भागमा परिसकेपछि सुदूरपश्चिम प्रदेशबाट हामीले एउटा सिफारिस मागिरहेका थियौँ कि सेती प्रादेशिक अस्पताललाई 500 शैय्याको अस्पतालको स्तर रूपमा स्तर उन्नत गर्ने, त्यो एउटा त्यो लेखेर पठाइदिनुहोस्। र त्यो गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि अटोमेटिकली केन्द्रीय सरकारमा जानुपर्ने रहेछ। 100 शैय्याको अस्पताल भयो भने प्रदेशमा रहने, त्योभन्दा माथिको अस्पताल भयो भने अटोमेटिक हामीले केन्द्रीय सरकारकोमा पर्ने। त्यसको बारेमा मैले केन्द्रमा एउटा समिति निर्माण गरेँ। समिति बनिएको छ, त्यो समितिको म कुनै बेला तपाईँलाई डकुमेन्ट दिन्छु। समिति बनिसकेपछि अर्थ मन्त्रालय, स्वास्थ्य मन्त्रालय र सामान्य प्रशासन मन्त्रालयको सहसचिवको नेतृत्वमा एउटा समिति बन्यो, जसलाई हामीले ONM भन्छौँ। ONM का लागि सेती स्पेसल सेती अञ्चल अस्पताललाई 500 शैय्याको रूपमा स्तर उन्नत गर्नको लागि स्वास्थ्य सहसचिवको नेतृत्वमा समिति बनेपछि त्यो समितिले एउटा प्रतिवेदन दियो। प्रतिवेदन दिइसकेपछि स्वास्थ्य मन्त्रीको रूपमा उपेन्द्र यादव हुनुहुन्थ्यो। एउटा रमाइलो प्रसङ्ग छ, उहाँ हुनुहुन्थ्यो र उहाँले के भन्नु भन्दाखेरि यो समितिले प्रतिवेदन मलाई बुझायो, आजको क्याबिनेटमा हामी निर्णय गर्छौँ यसलाई 500 शैय्याको रूपमा, तर एउटा पत्र प्रदेश सरकारले लेखिदिनु पर्यो कि हाम्रो यसमा कुनै अब्जेक्सन र विरोध छैन भनेर उहाँले एउटा पत्र माग्नुभयो। त्यसपछि त्यो पत्र यता हामीले मुख्यमन्त्रीज्यूसँग कुरा गरेँ। त्यति बेला यता सामाजिक विकास मन्त्री दीर्घ सोडारी हुनुहुन्थ्यो। एक पत्र कुराको कुरा गर्नुहुन्छ, एक इन्ची पनि एक अक्षर पनि हामी लेख्दैनौँ, प्रदेशको सम्पत्ति हामीले केन्द्रीय सरकारलाई दिने भनेर उहाँहरूले यहाँबाट 500 शैय्या मात्रै होइन, हामीले 500 शैय्या सहित ठुलो एउटा रकम यसमा विनियोजन गर्ने योजनासहित त्यो ONM survey भएको थियो। कर्मचारीको दरबन्दी, उपकरणको ONM भनेको सबै हुन्छ के, कर्मचारी मात्रै ल्याउने, उपकरण भएन भने भएन, उपकरण यन्त्र ल्यायौँ कर्मचारी भएन भएन। त्यस कारण ONM सर्वेमा के थियो भन्दाखेरि कर्मचारीको कुरा, अस्पताल पूर्वाधार मेसिनरीका कुराहरू, उपकरणका कुराहरू र कति ठुलो बनाउने जम्मै विषय भएको हुनाले 500 शैय्या प्लस मानव डाक्टरहरूको व्यवस्थापन, यी सबै चिजको एउटा भएर आउँदाखेरि उहाँहरूले यहाँबाट लेखेर पठाउनु भएन। नलेखेर पठाइसकेपछि त्यसपछि त्यो बैठकबाट त्यो निर्णय हुन सकेन। त्यसपछि त्यो काम त्यत्तिकै पेन्डिङ रहेको अवस्था हो। मैले त्यति बेला चुनाव पताका 300 शैय्याबाट 500 शैय्या बनाउनु पर्छ भन्ने कुराको आवश्यकता जसरी मैले महसुस गरेको थिएँ, यो महामारीले त्योभन्दा बढीको पनि बनाउनुपर्छ भन्ने आवश्यकता महसुस गरायो नि त। हो, त्यस कारणले अब यो ठिक छ, केन्द्र सरकारलाई यो अस्पताल प्रदेश सरकारले दिएन, तर प्रदेश सरकारले आफू किन अपग्रेड गरेन? अपग्रेड गर्नुपर्छ कि पर्दैन? यो सन्दर्भमा मैले धेरै पटक मुख्यमन्त्रीज्यू कहाँ, त्यति बेलाको सामाजिक विकास मन्त्रीसँग धेरैचोटि मैले कुरा गरेँ। उहाँहरूले यो त नारदले चुनावमा बोलेको एजेन्डा भएकोले यसलाई बढाउनै हुन्न भनेर, त्यति बेला हामी एउटै पार्टीमा थियौँ, एउटा स्मरण रहोस्, एउटै पार्टीमा भएकोले यहाँ त नारद स्थापित हुन्छ भन्ने लागेको हुनसक्छ। या म के भन्छु भन्दाखेरि म हार्ने जित्ने सवाल मेरो ठुलो होइन, यो क्षेत्रको जीवनसँग, भविष्यसँग, स्वास्थ्यसँग जोडिएको एकमात्र भरोसायोग्य अस्पताल हो सेती प्रादेशिक अस्पताल। एउटा न्युज तपाईँहरूले लेख्नुभयो नि, मुख्यमन्त्री बिरामी भएपछि घरमै उपचार गराए भन्ने पनि तपाईँहरूले क्वार्टरमै उपचार गराए भन्ने छाप्नुभयो नि त, यहाँको मिडियाले छापे नि त। किन छाप्यो भन्दाखेरि त्यहाँ भिआइपी के अरे ऊ थिएन, भिआइपी के कक्षाहरू थिएन।
कक्षा थियो।
हो, त्यो महसुस त भोलि मुख्यमन्त्री, जनता, मन्त्री, सांसद जो पनि बिरामी पर्न सक्छ नि, सबैका लागि हुनु पऱ्यो नि त। त्यो आवश्यकता त अहिले पनि हामीले खुट्टामा टक्कर ठेस लाग्दा लाग्दा
अहिले त हाइटेकको जमाना हो। जस्तो दिल्लीमा घुम्न गयो भने दिल्लीको चाहिँ सरकारी अस्पतालहरू, सरकारी स्कुलहरूलाई हेऱ्यो भने तिनछक पर्ने स्थिति छ। त्यो गर्न सकिन्छ नि त।
एकदम सही हो, म तपाईँको कुरा त बिल्कुल सहमत छु। तर यो अस्पतालमा त्यति पनि मैले यो किन जोडेँ भन्दाखेरि आफू बिरामी हुँदाखेरि त भुक्तभोगी भयो नि त, यहाँ त चाहिने रहेछ, बनाउनु पर्छ भनेर किन बनाइएन?
हाम्रो निर्धारित समय सकिएको छ। हामीलाई कुराकानी गर्ने समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। एकै मिनट बाँकी छ अन्तमा।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले एउटा छुटेको धनगढी विमानस्थल अपग्रेड हुँदैछ, यसको लागि गएको सरकारले बजेट छुट्याएको थियो र हामीले एउटा मास्टर प्लान बनाएका थियौँ। 22 अरब रुपैयाँको यो धनगढी विमानस्थल अपग्रेड गर्ने योजना बनेको छ। त्यो चाँडै नै अब यो सरकारले पनि त्यो कदमलाई अगाडि बढाओस् भन्ने म विश्वस्त छु। हिजो मात्रै मैले निर्णय भएको सुनेको छु, म धन्यवाद दिन चाहन्छु पर्यटन मन्त्रीज्यूलाई। र अब हामी सबै मिलेर सिङ्गो धनगढी, सिङ्गो सुदूरपश्चिम सबैको
सबै मिलेर तपाईँहरू गेटालाई विश्वविद्यालय बनाउनुहुन्छ मेडिकल अन्तमा।
मेरो प्रयास रहन्छ। म अहिले पनि यो सरकारलाई फेरि पनि यो मिडिया मार्फत अनुरोध गर्न चाहन्छु, हाम्रो सरकारले हामीले पुर्याएको जुन विश्वविद्यालय बन्नै लागेको जुन गेटा मेडिकल कलेज छ त्यसलाई तपाईँ अगाडि बढाइदिनुहोस्। सुदूरपश्चिमका जनताले तपाईँलाई धन्यवाद दिनेछन्। यो एउटा काम गरिदिनुहोस्। म यो सरकारलाई यही अनुरोध गर्न चाहन्छु। विचार राख्ने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्।
आदरणीय श्रोता, भोलि अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्न आउनेछु। आजलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।